यो हेलो हेलो साथीहरू, मेरो युट्युब च्यानलमा साथीहरूलाई स्वागत छ होइन। म चाहिँ यहाँ अब भाँडाकुँडा माझ्ने कार्यक्रम भइरहेछ मेरो चाहिँ। अब कुरो चाहिँ के हो भने मान्छेले चाहिँ भाँडाकुँडा माझ्ने, यहाँ त्यहाँ घर बढार्ने यस्तो यस्तो काम चाहिँ छोरी मान्छेको मात्रै भन्छ होइन। तर छोरा मान्छेले गर्यो भने अलिकति घृणा गर्ने होइन, नराम्रो सोच्ने गर्छ। तर जो मान्छेले त्यो सोच राख्छ होइन, त्यो सोच राख्ने मान्छेको बौद्धिक क्षमता भनेको त्यति नै हो क्या। त्यो मान्छेले त्योभन्दा अरू कुरा केही नै सोच्न सक्दैन। अब सबै कुरा यस्तो धन्दापात यहाँ त्यहाँ गर्ने चाहिँ छोरी मान्छेले मात्रै गर्नुपर्छ, यो चाहिँ छोरी मान्छेको मात्रै काम हो भन्ने जसले सोच्छ, उसँग त त्यो दिमागमा उसको जति कुराहरू छ नि उसँग सोच्ने क्षमता पनि त्यति हुन्छ। उसको बौद्धिक क्षमता भनौँ न होइन, त्यो बौद्धिक क्षमता नै त्यति हुन्छ। त्यसैले काम भनेको एउटा परिवार भइसकेपछि एउटा परिवारमा जस्तो काम जसरी जसले गरे पनि हुन्छ, जसले भ्याइन्छ, जसले जस्तो तरिकाले गरे पनि हुन्छ। तर अब हाम्रो गाउँ समाजमा चाहिँ के छ भने अब यसले चाहिँ भाँडा माझ्दो रहेछ, यसले चाहिँ घर कसिङ्गर लाउँदो रहेछ होइन, यस्तो कुराहरू सोच्छ। तर त्यो सोच्नु चाहिँ गलत हो मेरो देखाइले चाहिँ। अनि कुरो चाहिँ के हो भने जसले भ्याइन्छ, जस्तै काम, जस्तै छोरा मान्छेको काम छोरी मान्छेले होइन, अब जसले भ्याइन्छ अब गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तै मैले अब यो थालबुटको माझिरहेको छु होइन, भाँडाकुँडा माझिरहेको छु। कसैले चाहिँ आएर यहाँ देख्यो भने, गाउँघरको साथीभाइले देख्यो भने, ए यो त भाँडा माझ्दो रहेछ होइन, घरको सिँगार लाउँदो रहेछ, झाडु लाउँदो रहेछ भन्यो भने त्यो उसँग सोच्ने यो बौद्धिक क्षमता भनेको त्यति नै हो क्या। उसँग अरू सोच्ने त्यो यसो गर्दा यस्तो हुन्छ भन्ने उसँग त्यो दिमागमा त्यो हुँदै छैन। म चाहिँ के भन्छु भने जसले जसले भ्याइन्छ, जसले सकिन्छ, जसले सक्ने काम छ त्यो जसले पनि गर्दा हुन्छ, जुनै काम होस्। मेरो चाहिँ सोचाइ त्यस्तो हो साथीहरू है। साथीहरूको सोच विचार कस्तो छ? म यो अब यो भाँडाकुँडा यत्रो छ होइन, यत्रो छ भने धेरै त छैन, यत्रो छ। अब यो सकेर यो कपडा छ त्यो नानीहरूको, अब त्यो पनि धुनु छ। त्यो कपडाहरू धुयो भने पनि मान्छेले के भन्छ, नानीको थाङ्ना धुयो होइन, यहाँ त्यहाँ त्यस्तो खालको ऊ आउँछ। तर त्यो होइन। जसले जस्तो काम जति बेला भ्याइन्छ आफ्नो उसले त्यो गर्नुपर्छ। कुरो चाहिँ त्यसो। तर यो अलिक धाराको ठाउँमा चाहिँ राखेर यसलाई बनाएर अहिले चाहिँ यसो बनाएर सजिलो हो। यो चाहिँ जाँड छान्ने छ भने यस्तोबाट छानिन्छ है जाँड चाहिँ।
ल